कि त्यो अर्काको काम गरी खाने, अर्काको साँझ बिहानसम्म काम गरी खाने मान्छेले अब त्यो अरू त्यो ठुलो मान्छेको कुरा काटेर सुहाउँदैन कि। हामी उनीहरूको त्यहाँ गइ पुग्दैनौँ, त्यहाँ तिनीहरूको केही तल पाइदोलै छुन सक्दैनौँ भने कुरा काटेर के गर्ने भन्नु? त्यो लेभलको मान्छेले कुरा काटेको सुहाउने हो कि जो भाइभरि बराबर छ त्यो मान्छेले ओ कुरा काटेको सुहाउने।
होइन।
तल एउटा पुच्छरमा बसेर अनि त्यो पुच्छर निमोट्न खोजेर हुन्छ, आफ्नो पुच्छर खसिसक्यो, आफ्नो पुच्छर आफ्नो सुरुवाल खसिसकेको हुन्छ, अनि बल्ल कुरा काटेर आफ्नो स्थिति कहिले माथि जाने होइन, आफ्नो गति त्यस तलै झरेको झरी हुन्छ। त्यो भएर भन्छु कि कहिले पनि।
त्यस्तै उसको यस्तो हो क्या ब्रदर, उसको घरमा के बितिरहेछ उसलाई थाहा हुँदैन, तर अरूको कुरा काट्नै पर्छ।
हजुर।
त्यो हो मान्छेको दिमाग, त्यही हो, त्यसरी नै चल्छ। सोच्नु न, यति प्रब्लम होला तिनीहरूको घरमा, तर अरूको कुरा काटेर बस्ने बानी भइसक्यो तिनीहरूको।
हजुर, यस्तो हजुर, यस्तो नि विनीत ब्रदर, कुरा काट्नु छ भने तिनी बराबर गएर गरेर देखाउ त कुरा काट कि होइन।
उम्, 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 उम्,
अब साँझ बिहान खाने के हो, लगाउने के हो थाहा छैन, घाँस बाँसको केही भरोसा छैन, अनि कुरा काटेर तल झ्याली पिटेर के फाइदा भयो?
उम्, उम्, उम्,
अनि अरूले देख्दाखेरि पनि ओहो, अरू बारेमा किन भुक्छस्, तेरो स्थिति हेर भन्छन् सिधै। म त रेलमा त्यही भनिदिन्छु, म त प्रायः पर्छ है मैले, किन भनेपछि मलाई अरूले गाली गरेको मलाई रिस उठ्दैन, त्यो दुईजनाले कुरा काट्ला कि भन्ला भने म त लास्टै आज बिहान यति परेको म त रेल लाइभ होस् या टिकटकमा होस् म त
उम्, त्यस्तै।
Welcome Safal brother, happy Navratri हजुरलाई पनि नमस्ते।
ठिक लाग्छ।
अनि के छ हजुरको खबर? ए अरूले के गर्दैछ कस्तो गर्दैछ भने अरूको पछाडि लाग्ने होइन क्या, म के गर्दैछु, म कुन
हजुर
उम्,
बाटोमा हिँडिरहेको छु त्यसलाई चाहिँ सोचेर अगाडि बढ्ने हो क्या। त्यसलाई चाहिँ भनौँ न प्रायोरिटी दिने हो, त्यसमा चाहिँ लागि पर्ने हो अनि
हजुर,
उम्,
हिँड्ने हो नि आफ्नो उसमा। नत्र भने त अरूको पछाडि लाग्यो भने त यहाँनिर लाइफ ड्यामेज भइहाल्छ
जिन्दगी त्यही त, आफ्नो जिन्दगी खराब हुन्छ, सुन्ने होइन कसैको कुरा।
होइन। त्यही हो भने
त्यही हो।
कुरा सबैको सुन्नु भन्छ होइन, नसुन्नु होइन, सबैको सुन्नु छ।
हजुर,
गर्ने आफ्नो।
Happy Dashain, happy Dashain, happy Navratri. Dashain त अब टिकाको दिन
happy
Happy Dashain all of
भइहाल्यो।
Dashain Safal brother.
you.
Welcome छ
यस्तो सबैको कुरा
Happy Dashain
हजुरलाई।
सुन्नुपर्छ, कुरा के हो, कस्तो के बारेमा कुरा भइरहेछ, कसो कुरा गरिरहेछ, किन गरिरहेछ, के को लागि गरिरहेछ, त्यो बुझेर मात्रै बोल्नुपर्छ।
brother.
तर सुन्नु, सबैको कुरा सुन्न पाइयो,
अब हेर्नुहोस् न, यही कुराहरू भाइले सुनेको भए यो ठाउँमा पुग्थ्यो, यस्तो डिसिजनहरू लिनु सक्थ्यो?
पुग्ने थिएन नि त।
लिँदैन थियो। यसैले भाइको एक्जाम्पल छ नि, भाइलाई फरकै पर्न छोडिसक्यो।
हजुर हजुर,
पहिला अलिअलि पर्थ्यो होला, अब त पर्दैन, जिरो पर्छ।
अब आज हेर्नु न विनित ब्रदर।
यस्तो हो क्या, जस्तो अब है विनित ब्रदर, फरक नपर्ने होइन, फरक पर्छ क्या।
उम्, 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 हजुर, अँ, पर्ला अलिअलि।
तर फरक पर्यो भनेर त्यसलाई चाहिँ रियाक्ट गर्ने होइन क्या।
उम्, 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 उम्,
होइन होइन,
आफूले चाहिँ वास्ता नगरे जस्तो हिँड्ने होइन।
उम्।
बिचरा भाइको मनमा त कति छ पीडा छ के छ भनेर,
हजुर
त्यो त आफ्नो
इभन तपाईँको मनमा पनि छ क्या, जस्तो होइन भइरहेछ भइरहेछ, तर फरक त पर्छ।
उम्, भइहाल्छ। उम्,
तर त्यसलाई चाहिँ उयो दिने होइन क्या, एटेन्सन दिने होइन तिनीहरूको, भनौँ न त्यसलाई सोचेर चाहिँ आफू त्यही अड्किने होइन क्या, मुभ अन भएर चाहिँ अगाडि बढ्ने हो क्या लाइफमा आफू।
उम्, उम्,
हजुर
त्यही हो क्या। कति छ पीडाहरू त कति छ कति छ नि उसको मनमा
त्यो त हो।
हजुर,
होइन। उसलाई अब कोहीबाट साथ सपोर्ट भन्ने को छ र होइन।
उम्,
उसको अहिलेको नजिकको भनेको साथ सपोर्ट भनेको तपाईँको उसको आफ्नो अर्धाङ्गिनी बुहारी एलिजा हुनुहुन्छ होइन, एलिजा बुहारी हुनुहुन्छ।
छैन छैन। हजुर
उसको साथ मानेको सबैभन्दा ठुलो सपोर्टर भनेको उसको माया गर्ने मान्छे, उसको सबथोक भनेको अब उही नै हो, एकअर्काको
उम्,
हजुर,
दुईजना नै छन् होइन। अब हेर्नुहोस्, अब मामालीपट्टिले सबैले होइन देखाइदिइहाले कतिसम्मको छेउ भनेर होइन।
देखाइदिए।
हामीले त दुई
उम्,
हजुर, तिनीहरूको औकात कतिसम्म देखाइदिए।
चारवटा शब्द भन्यो भने बिचरा भाइलाई बरु मनमा केही लाग्दैन क्या। जब त्यो उनीहरूले होइन
हजुर
उम्,
जुन आफ्नो नजिकको मान्छेहरूले होइन घात गर्दाखेरि चाहिँ त्यो भाइको मनमा कति चोट परेको छ क्या, तपाईँहरूले बुझ्नु सक्नुहुन्न क्या। फरक परेको छैन, फरक परेको छैन भन्छ, त्यो भाइले चाहिँ रियाक्ट गर्दैन क्या
हजुर,
उम्,
परे पनि।
गर्दैन।
पर्छ अब।
त्यति नै हो क्या, गर्नु पनि भएन होइन, तर
अनि
त्यो मैले
परेको छ क्या।
एउटा कुरा अन्जन ब्रदर, अन्जन ब्रदर, विनित ब्रदर, एउटा कुरा सुन्नु न।
उनीहरू
आज जस्तो आफ्नो घरको यस्तो आफ्नो म मेरो दाइ भाइ या तपाईँ जस्तो साथीभाइ तपाईँको त्यति कुरा बुझेको, घरकै मान्छेले त त्यति कुरा बुझेको हुन्न कि बाहिर मान्छेले बुझेको हुने।
उम्, उम्,
आज हेर्नु न, त्यो एउटा गिफ्ट दिने दाइले यो भाइ भनेको जस्तो गौतम बुद्ध छ उस्तै छ यो भाइ भनेर गौतम बुद्धको एउटा गिफ्ट दिँदाखेरि हेर्नु न कति होइन भन्नु, यति शान्त छ
उम्, उम्, उम्,
जस्तो मान्छे
यो भाइ भनेर
मैले
जस्तो शान्त छ होइन,
बाहिरको मान्छेले बुझ्छ कि देख्ने मान्छेले। हजुर
उम्, उम्,
गौतम बुद्ध पनि एउटा शान्त हो होइन, एउटा शान्तिको प्रतीक
हजुर
उम्,
पनि हो उहाँ भनेको होइन। त्यही भएर त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ नि त नि भाइले पनि उहाँको भनौँ न
उम्, उम्, उम्,
हजुर।
बुद्ध।
भगवान् भनेको मान्छे नै राम्रो भए मान्छे नै भगवान् हो कि त्यो भगवान् खोज्न अब।
गौतम बुद्ध पनि भगवान होइन क्या, ऊ पनि मान्छे नै
हो त,
हजुर
मान्छे हो नि, ऊ पनि त मान्छे।
हो होइन। ऊ सिद्धार्थ गौतम हो ऊ भनेको,
हजुर
उम्, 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 अँ, अब
पछाडि चाहिँ अब गौतम बुद्ध भनेर चाहिँ चिनिएको हो होइन। त ऊ पनि एउटा राजखानदानमा जन्मेको उयो नै
हजुर
त्यही त एउटा राजाको छोरा हो।
हो ऊ। तर भगवानको स्वरूप चाहिँ हो क्या ऊ पनि, कतिको आँसु पुछेको छ क्या उसले, इभन हामीले त पुस्नु सकेको छैन क्या त्यो क्या।
अब बाउ हेर्नु, बुवाको नाम शुद्धोधन, आमाको नाम मायावती, छोराको नाम राहुल, अनि सब नाम मान्छेकै नाम
हजुर।
ऊ पनि एउटा शान्तिको प्रतीक नै हो नि त।
हो, मान्छे नै हो उनीहरू राजा।
अब तपाईँ के सुन्नु न, जनक राजा पनि
उम्,
कसैले के भन्दा
भगवान् होइनन्, सीता पनि भगवान्को छोरी होइनन् एउटा, किनभने उहाँहरूले राम्रो काम गर्नुभएको छ, राम्रो गर्नुभएको छ र उहाँहरूलाई भगवान्को दर्जा दिइयो हो कि हुन्न?
उम्।
दर्जा दिएर त पूजा गर्छन्, पुज्छन् पनि, मन्दिर पनि छ उहाँहरूको, त्यही हो।
हजुर हजुर
यस्तो हो उहाँ।
त्यो भनेको सत्ययुग थियो, यो भनेको कलियुग छ, त्यो फरक त्यति नै हो के।
हजुर
ऊ वंश पनि शाक्य वंशको होइन। ऊ पहिला उसको त ओरिजिनल नाम सिद्धार्थ गौतम हो। उसले ज्ञान गयामा ज्ञान पाइसकेपछि अनि महात्मा गौतम बुद्ध भएर नाम उसको चिनिन गएको हो।
हजुर
मेन जन्मको नाम त उसको नाम सिद्धार्थ हो नि।
गौतम बुद्ध भनेको एउटा शान्तिको प्रतीक भनेर नै चिनिन्छ क्या।
उम्, उम्,
र भाइ पनि एउटा शान्तिको प्रतीक नै हो मेरो लागि चाहिँ, किनभने चाहिँ
उम्, उम्।
एकदम
उसले चाहिँ कहिले पनि भाइलेन्स ल्याएन क्या।
हामीले कति
बरु मान्छेहरूले चाहिँ उसलाई
हजुर।
उम्,
भाइलेन्समा ल्याउन कति कोसिस गरे होइन, गरे, कसैलाई पनि अहिलेसम्म नराम्रो होइन भनेको छैन उसले होइन।
उम्,
बरु उसले सम्झाउने कोसिस गरेछ, बुझाउने कोसिस गरेको छ होइन, यस्तो होइन, यस्तो चाहिँ गर्दा हुन्थ्यो, यसरी चाहिँ सम्झाउँदा हुन्थ्यो, यस्तो यस्तो गर्नु उसले त्यो भनेको छ क्या।
उम्, उम्।
तर त्यसलाई चाहिँ मान्छेहरूले, कतिपय मान्छेहरूले नेगेटिभ चिजहरू लिएर चाहिँ होइन भाइलेन्स ल्याउनु खोज्यो होइन, ऊ गरेको।
बुझेन, बुझ्नै नसक्ने, नेगेटिभ रूपमा लियो।
त्यो अहिलेसम्म कुनै बेला पनि भाइले होइन अपशब्द बोलेको सुन्नुभएको छ? छैन नि, हामीले त सुनेको छैन
उहुँ।
छैन सर,
अहिलेसम्म। हामीले बरु यहाँनिर ब्रोडमा होइन बोलेर हिँडेको हुन्छ, गाली गलौज पनि गरिन्छ होइन,
छैन सर, यत्रो 3 वर्ष भइसक्यो। हजुर।
गरिन्छ। कसैले आएर केही नराम्रो
हामीले रिसै थाम्न सक्दैनौँ ब्रदर, कसैले के भन्ने बित्तिकै हामीले गाली गर्छौँ।
हामीमा त प्यासेन्स छैन क्या, जुन भाइमा छ प्यासेन्स होइन, सहन सक्ने क्षमताहरू छ, त्यो छैन कि हामीमा।
हजुर।
हामी त यहाँनिर कसैले आएर केही भनोस् न, अहिले फेरि चिया चिनी चियापत्ती चिनीपत्ती सबै निस्किन्छ यहाँनिर। म गएँ ल, गइसकेपछि गएँ ल भन्छ,
साला इतना लास्ट में प्ले कर देगा इतना बड़ा इधर से।
इतना बडा इतना बडा वहाँनिर मार्दो मार्दो रोज।
त्यही भएर अब बाहिर आएर म यस्तो उस्तो भने भित्र कस्तो कस्तो भएको छ अब अहिले देखिरहेको छ सोसियल मिडियामा होइन, बाहिर म यस्तो गरेँ उस्तो गरेँ।
बेनी दादा, म ठिक छु। हजुरको के छ खबर?
के छ आजकल बहिनी, सन्चै हुनुहुन्छ?
ए अँ, बुनु के छ हालखबर? ठिकै छौ? आरामै छौ नि?
हजुर,
नोसी कहाँ गएको थियो यत्रो दिन?
म ठिकै छु दादा।
आँचल बहिनी अलवेज रक,
ठिक हुनुपर्छ बहिनी, ठिक हुनुपर्छ, धेरै सोध्नुहुन्न, धेरै चिन्ता लिनुहुन्न, सबैले पर्छ बहिनी, सब हामी सबैले पर्ने हो।
म त बुनुलाई धेरै याद गरिरहेको, खालि मेसेज गर्न मात्रै नसकेको, जानेरै नगरेको, मैले गरौँ कि नगरौँ भनेर ल।
म झन् प्रत्येक दिन सोध्थेँ बहिनीलाई, के गर्नु,
आँचल बहिनी,
हजुर।
अँ,
आँचल बहिनी भनेको अलवेज रक होइन, हो कि होइन भन त?
उम्, हुनु
होइन दादा। होइन।
हो भन के हुनुपर्छ यार बहिनी यार।
हुनुपर्ने नि रकम। त्यही त हो भन्नुपर्छ यार।
धेरै पिर चिन्ता
त्यही त
बहिनी
नलिनुहोस् बहिनी होइन, किन मान्छे भएर जन्मेपछि सबैलाई पर्छ होइन, सबैलाई पर्ने हो, त्यसलाई त्यो परेको चिजलाई अनि पार गरेर अगाडि बढ्ने हो।
होइन, त्यही त।
अब जन्मेपछि त दुःख कष्ट हुन्छ, कहिले सुख हुन्छ होइन, त्यही भएर छोडिदिने कि अरू कुरा, आफू कसरी हिँड्ने, आफ्नो
हजुर।
अब छोडिदिने यस्तो इन्द्रदेव ब्रदर, अब यस्तो कुरा नगरौँ।
अगाडि पछाडि को छ त्यो हिँड्ने बस।
यस्तो कुरा गऱ्यो भने झन् उसलाई होइन अलिकति
म
टेन्सन हुन्छ।
त 3-4 दिन भयो बढी एक हप्ता भयो बहिनीलाई नदेखेको, कता गयो के गर्यो, यत्रो
झन् गाह्रो हुन्छ होइन। अनि त्यही भएर चाहिँ नि
हप्ता होइन दादा, म ठ्याक्कै के अरे 2 हप्ता हराएको।
बोलिरहने बहिनी। अँ अँ कम अनि सधैँ आइरहने बहिनी के अरूलाई
बहिनी भनेको अलवेज रक हो, अलवेज रक नै हुनुपर्छ होइन।
एक
यस्ता मुला
अरूलाई
दिन
एक दुईवटा चिजहरू त जीवनमा त आउँछ नि।
नहराउने भन्ने अनि
जबसम्म मान्छेले त्यो चिजहरू भोग्दैन
आँचल बुनु।
के हो?
हजुर।
तबसम्म मान्छेहरू स्ट्रङ हुँदैन क्या।
ठुलोमा बस्न।
अलिअलि चिजहरू त जीवनमा आइहाल्छ न।
एक दिन मेरो सङ्घर्षको कहानी सुनाउला, तर म
अब एकछिन।
ल ल।
भिडियोमा आउँदिनँ कि म।